हेलो गाइज, फेरि पनि यहाँहरूलाई स्वागत छ मेरो यस युट्युबर पवन च्यानलमा। निकै लामो समय पछाडि फेरि मैले नयाँ भ्लग लिएर आइसकेको छु है। आज चाहिँ मैले सुरुमै यहाँहरूलाई हल्का सेन्ट्री अलिकति इमोसन गराउन चाहेँ होइन। मैले भ्लग गरेको नि लगभग 1.5 वर्ष भन्दा नि बढी भइसक्यो। अब बिचमा अलिकति गरिनँ, के के गरेँ त्यो त ठिक छ, जे होस् मैले युट्युब खोलेको चाहिँ 1.5 वर्ष भइसक्यो होइन। यसरी मैले भ्लग लगाउँदै जाँदाखेरि चाहिँ के भइदिरहेछ भने नि, भ्लग त लगाउँछु, आज एउटा भ्युज आयो भने भोलि चाहिँ दुईवटा आएको भए त म खुसी हुन्थेँ नि, तर त्यस्तो भइरहेको छैन के। भ्युज किन बढिरहेको छैन, यो युट्युबले अरूसम्म किन पुऱ्याइरहेको छैन होइन। अरूले नि खोजेर त हेर्नु भइरहेछ होला, जसले सब्सक्राइब गर्नुभएको छ उहाँहरू समक्ष त पुग्यो नै भिडियो, सबैले हेर्नुहुनेलाई धन्यवाद भन्दै अनि यसरी चाहिँ आज एउटा आउँदाखेरि चाहिँ भोलि दुईवटा भ्युज आओस् भन्ने आश गर्दै आजको भिडियोतर्फ म अघि बढ्न चाहन्छु। आज भन्नुपर्दाखेरि म सधैँको जस्तो यही बाटोमा यात्रा गरिरहेको छु। यो बाटोमा मैले धेरै भ्लग बनाइसकेँ होइन, सधैँ यस्तो कोठाबाट घर गइरहेको हो अहिले। अनि युट्युबले मलाई निकै अगाडिदेखि यो फ्यामिली भ्लग चाहिँ लगा भनेको छ होइन। फाइनल्ली मैले आज यो यस्तो सेलिब्रेसनको एउटा भ्लग बनाउन गइरहेको छु। बर्थडे सेलिब्रेसन छ घरमा, अनि म यो रुमबाट जाँदैछु। एकदम लगभग 5 बजेसक्को हो रातको, त्यति बेला भए पनि म जाँदैछु। अनि भिडियो अन्तिमसँग हेर्नु पर्यो। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला भन्दै अब भिडियो अगाडि बनाउन चाहन्छु होइन। अहिले चाहिँ म हिँड्दैछु, अब बिचमा नयाँ कन्टेन्ट आयो भने त म राख्ने नै छु, अथवा आएन भने चाहिँ म घरसम्म घरमा गएर अनि भिडियो बनाउने हो। अहिले चाहिँ म घर जाँदैछु। स्टार्टिङ चाहिँ मैले उनबाट गरेको। भिडियो अन्तिमसम्म हेर्नुहोस् होला है, हेर्नु पर्यो नि अन्तिमसम्म। निकै हिँडेपछि चाहिँ म घर टक्क पुगेँ भन्दा नि हुन्छ होइन। यहाँ टाढातिर छु, घरमाथि यता तल जानुपर्ने, यो चाहिँ घर हो। म अब घर पुगेँ। अब रियल कन्टेन्ट अब सुरु हुँदैछ। बिचमा यसो इन्ट्रोहरू हेर्नुभयो होला होइन, च्यानललाई सब्सक्राइब गर्नु पर्यो। यो इन्ट्रो दामी बनाएको छु मैले। अब चाहिँ रियल भिडियो सुरु हुँदैछ। अहिले चाहिँ मैले स्टिक पनि ब्यागमा छ, यो हातैबाट भ्लग गर्दैछु। अब पहिलो पटक म घरमा यसरी भिडियो बनाउँदैछु होइन, फ्यामिली भ्लग बनाउन खोज्दैछु। कस्तो हुन्छ म जान्दिनँ, यो फ्रन्ट क्यामेराबाट गर्छु ब्याक क्यामेराबाट गर्छु त्यो थाहा भएन होइन। जस्तै भए पनि त्यहाँको चाहिँ मजाले भिडियो देखाउने बनाउने छु, यहाँहरूलाई देखाउने छु होइन। सेलिब्रेसनको चाहिँ अब अरू कुरा त मैले भनिनँ, भिडियो एकदम हेर्नु पऱ्यो। अब चाहिँ एकदम रमाइलो हुन थाल्छ भिडियो।
2,000 years later.
ल साथीहरू, अब चाहिँ हाम्रो सेलिब्रेसन सुरु हुँदैछ। पछाडि तयारी मजाले गर्नुभयो।
बिनाजु फेरि हराउनु न।
यो चाहिँ मुख्य ठाउँ आजसम्म पहिलो बनाएको होइन, डिस्को लाइटसँग मम्मी यहाँनिर मम्मी हुनुहुन्छ, ठिक हुँदैछ। टक्कै म क्यामेरा यहाँनिर राखेर चाहिँ भिडियो पुरा बनाउन चाहन्छु।
दिदी पनि छेउमा जाउँ न।
अलि अलिक उँधो घोप्ट्याउनु
यो हल्लियो नि त्यो।
स्ट्यान्ड गरिस्?
अरू त्यता होइन, त्यता होइन।
ल सबैको स्वर आउनु पऱ्यो।
अर्को
Happy birthday to you,
happy birthday to you.
happy birthday.
ए हल्लाउनु न यता यता
आरती गर्नु, आरती आरती। Birthday to
Happy birthday.
happy birthday to you, happy birthday to
अलि हल्लाउनु हल्लाउनु हो।
एउटा
you, happy birthday.
अलिक मजाले आएन त, सुनिनु परेन पर।
आयो।
लु काट्नु न केक।
खै चक्कु ल्याउँ, खुकुरी एउटा
लाइट देखा देखा, यहाँ अर्को मोबाइल पनि छ, यसमा पनि लाइट छ।
सानी हेर्नु सिधा नगर भनेको छ है तँलाई।
ए फेदैमा काटौँ न आमा, फेदैमा काटौँ न।
काट्न सघाउनु।
कस्तो काटेर देखिनेछ हौ त फेरि।
मुला काटे जस्तो मुला काटे जस्तो
नहसाउ न नहसाउ हँसाउनु फेरि।
आफै
अन्त लु
ए
ए
बुवालाई खुवाइदिइहाल्नु
म त खाँदिनँ नि जराएको त।
अलिकति
होइन थोरै।
होइन, अलिकति
थोरै खानु
अलिकति खानु न थोरै थोरै
थोरै।
चाख्नु त पऱ्यो नि त।
थोरै सानो पुग्यो त्यस्तो दिन।
एकछिन हात उता आमालाई खुवाउनु पऱ्यो बुवाले पहिले।
त्यही खुवाइदिनु।
त्यही खुवाइदिनु मिलाएर होइन, खुवाइदिनु न तपाईँ चाहिँ।
खुवाइदिनु नि त।
खानु खानु।
म खानु कि उता खानु?
ए गुलियो मलाई छैन नि त।
होइन, यसो नाक मुखतिर कता कता दल्नु।
अनि आँखा हेर्नु है।
मम्मी के निदाएको निदाएकै गर्नु।
निन्द्रा लागिरहेछ नि त हौ। भयो भयो भयो।
मुखमा नै बुवा, नाकमा मात्रै।
भयो भयो।
अब बुवालाई नि अलिकति खुवाइदिनु न म।
तर ट्याक्कै ढाड आयो।
अनि पो के हुन्छ?
ए।
ठिक्क भयो, खोजेकै
खै यता।
होइन, त्यत्रो छ त मम्मी।
अहिले चाहिँ आयो नि त, अहिले आयो नि त।
अनि अघि भन्नु पर्दैन अनि के थाहा?
दिदी बिना ठुलो भयो।
अन्त उयो होइन, उसमा देऊ न,
म सुरुमै भन्छु।
त्यो कार्टुनमा देऊ न।
काट्नु यसरी सिधा काट्नु दिदी भागी।
कान्छी।
कहाँ भएको थियो? यहाँ गर्दैछु।
हो, त्यसरी काट्नु अनि त्यसमा
नचल नचल नचल।
अनि खोइ त अघि ह्याप्पी बर्थडे भन्दा चाहिँ के हेरिस्?
हो, त्यसरी काट्नु।
ए भगवान्।
के भयो?
स्प्रे चाहिँ बोकिराखेछ अघि।
खोइ।
खोइ।
ए।
ए त्यो त अनि
आइज त नानी।
बिर्सेछ, भयो भयो।
हाम्रो नानीलाई पहिले कागजले त।
भयो।
ल हो, त्यसो भए।
भयो।
भोलि भयो भयो।
कागजले त नानी।
अरू आँखामा धेरै बिहान हुन्छ।
एउटा फ्याल्ने कागज यो पुछेर।
मोबाइलसम्म पनि खानु पार्दैछ।
अरू
यसरी निकाल्नु त निकाल्नु नै भएन हौ। खोइ त्यो राख्नु त्यो।
मलाई नै हो त कानमा हाल्दैन।
लाइनमा बस्ने थोरै बेर भएन।
त्यहीँबाट पापाबाट निकाल, खाइसक्यो जन्मदिन।
तपाईँले दिनु, म उतापट्टि निकाल्नु भयो भने के गरेर काट्नु भयो?
अन्त? कुकुर पनि आयो, कुकुरलाई उपर।
यता भित्र आयो? ओइ।
मम्मीलाई अलिक छोरो भयो, चल्दैन मजाले।
एकछिन न, मेरो पालो आओस् न।
पालो आउनु।
मेरो पालो आओस् न।
यो कागज किन थोर छ र सानो सानो पारेको?
सुत्ने बेला किन त्यस्तो?
यत्रो छ दिदी।
यो आउँदै।
मलाई त यहीँतिर आउँछ।
मोबाइल बोलो।
मलाई त यहीँतिर आउँछ, म त निन्द्रा लागिसक्यो बस्दा बस्दा।
बल भन्छ, छैन भन्छ, लाइट बलिरहेछ त।
ए कत्रो ठुलो बाल्दो रहेछ फेरि।
ए आउनु त बस्नु।
कतिको उज्यालो उज्यालो लाग्यो। फोटो दिनुपर्ने होला साँच्चै।
अलिक थोरै।
खोइ त केही आउँदैन त, तालो छ त।
झापातिर रमाइलो हुन्छ है ठुलो बुवा।
रमाइलो गर्ने गर्छन्। म चाहिँ फेरि म यो संस्कार मलाई त्यति मन पर्दैन।
यो अझै यहाँ
मलाई यो क्रिस्चियनबाट आएको संस्कार हो। यो संस्कारलाई म त्यति यसलाई चाहिँ म यसको पक्षधर होइन। म के छ भने म कसैले जन्मोत्सव अष्ट चिरञ्जीवीको पूजा भनौँ भने बहुत खुसी हुन्छु। त्यो हाम्रो संस्कार हो। अब यसले तिथि समात्छ। अनि अष्ट चिरञ्जीवी भनेर ती भगवान्हरूको पूजा गरिन्छ र उनीहरूसँग त्यो चिरञ्जीवीको कामना गरेर आशीर्वाद मागिन्छ होइन, त्यो चाहिँ कुरा हो।
यो त यिनीहरूका लागि मात्र हो नि ठुलो बुवा।
यो चाहिँ यिनीहरूका लागि हो, ठिक हो। अनि यो चाहिँ यो संस्कारसँग म यो मलाई के छ भने यो संस्कारमा जब हामी रमायौँ भने हामी त क्रिस्चियन भित्र्याउँदैछौँ, हामी हाम्रो संस्कृति र संस्कारको माथि प्रहार गर्दैछौँ आफैले भन्ने
पश्चिमी संस्कारमा गइहाल्यो। हो। अझै यसमा त तपाईँको त्यो मोमबत्ती बाल्छ पहिले, अनि फुकेर अँध्यारो बनाए अनि बर्थडे,
अनि निभाउँछ, अनि केक काट्छ।
त्यो क्यान्डल त मार्नु निभाउनु हुँदैन अरे नि त।
अनि मैले चाहिँ यहाँ यो केटाकेटीको मनाउँदा पनि बरु दियो बाल भनेको यहाँ हाम्रा यस्ता दियो छन् नि, यस्तो दियो बाल्नु, कलश राख्नु अनि गर्नु।
होइन, हाम्रा पनि केटाकेटीले गर्छन् कि
कान्छालाई काटेको छैन।
मेरो त लास्ट हो नि त।
अब यसो
मैले खुवाइसकेँ के
दियो बाल्छ, दियो अगाडि बालो,
मेरो त लास्ट हो।
कान्छाले केक काटेको
अनि हामी चाहिँ यसो अक्षता बनाएर अक्षता राखेको हुन्छ, यसो अक्षता टिको लगाइदियो अनि सक्यो।
तेरो मोबाइल घुम्या घुम्या गर्दो रहेछ।
यो खास हिजोको नि त, हिजोले आमालाई ल्याइदिएका, अनि हिजो तलतिरै हुँदा आज मात्रै।
खोइ मेरो
ओ घुम्दो रहेछ एकछिन। हो
यता हेर्नु न, यता मलाई हेर्नु खाइ।
होइन हो, भरे खाँदा नि हुन्छ, अहिले खा जस्तो गर्नु।
भयो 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 भयो।
हो एकछिन है, एकछिन है।
यता हेर्नु।
मम्मी निदाइहाल्नु भने अघि मकैमा मल हालेको।
अघि मकैमा मल हाल्यो होइन, 3 दिन 4 दिन अगाडिदेखिको छ नि त हौ।
त्यो रिबिन मात्रै हो त्यो।
खोइ काट्ने चाहिँ भाइलाई दिउँ।
त्यो केटाकेटीलाई चाहिँ बाँधिँदैन भने।
खा खा खाँदा हुन्छ त, मिठो लाग्ने त खाँदा पो त खा।
तेरो म खिच्नु।
उल्लु चाहिँ आमाले दिनुहुन्छ।
ल ल ल ल ल आइज।
भाइलाई भोलि अलिकति राख्दा भइगयो।
उनीहरूलाई राख्नु यो त साह्रै उ थियो मान्छे।
उसैले छानेर ल्याएको केक थियो हिजो।
हर्क बढाइ गर्ने यो थियो, यो चाहिँ आज रिसा हामी के भएर नआएका यसरी सुत्दैन थियो नि। अघि मलाई यहाँ आएर टिभी उ गर्न खोज्दाखेरि छिट्टो गर्नु न, भात खाइसके बा
कि अर्को दिने मम्मी?
अर्कै दिएन, अर्कै
यो अरूलाई
बढी यस्तोमा ऊ हुन्छ नि।
त्यो जत्तो थाली फाल्नु भएन।
हेर मम्मीले कति भाग लानुहुन्छ, हेर थाल कत्रो दिने हुनुहुन्छ।
कान्छो छोरो हो नि त।
यसो छेउमा ल्याएर भ्वाप्पै पल्टाउनु लड्छ।
हामी अलिक थोर खानेलाई पहिले दिएर अनि लास्टमा धेरै धेरै खानेलाई उब्रेको जम्मै
जान आइनस्।
थाल अनुसारकै हुन्छ नि।
त्यो लुगा तान्छ नि, पहिले लुगा तान्नु।
यो उल्टो छ।
मेरो खिचिस होला नि पवन होइन अघि खुवाएको।
यो मुला केक पनि इलाममा बिकेको हेर्नुपर्छ।
खिच्न चाहिँ खिचे कस्तो आयो अहिले एकछिनमा
साह्रै थोर ल भाइ, साह्रै थोर।
त्यो मेनुका बेकरी भन्ने त नि
आयो।
त्यसो नै
उल्का पो छ त,
40वटा त गाउँमै आउँछन् अरे डेली।
ए तैँले त
गाउँमै आउँछ दिल्ली।
दिल्ली एउटा यो कतिको
यसो नै घुमिरहेको छ
मम्मीले हात खाइसक्नु छिटो
यो 1000 रुपियाँको।
1000 रुपियाँ।
अनि 40,000 त गाउँमै भयो।
अनि
अनि केक मात्र हुँदैन, स्प्रे भन बेलुन
भयो।
जा
भन के भन 1500
अरू के भन्छ
जा
2000 हुन्छ।
2000 हुन्छ।
थोर हौ।
जा, एउटा खिच्दिहाल्छु कोही
अनि
अनि दिनको 80,000को बिक्री हुँदा भनेको कति भयो त नि
यसो छेउमा घुमिरहेको रहेछ मोबाइल।
त्यही त, त्यहाँ त खाली नै हुँदैन, अर्डर गर्ने
मेरो यसले खिचेन होला त्यसो।
र त जा यसो
मात्रै हुन्छन् त्यहाँ जाँदाखेरि।
छेउमा जानु भने त सुरुमा फोटो पुरै भएन।
मुखमा लैजा तैँ उहाँ यहाँ गइहाल्नु भने
फेरि त्यो तपाईँको धेरै परिवार हुनेले त 2 किलो 3 किलोको पनि अर्डर गर्दा रहेछ नि त।
लु ए चिप्ल्यो चिप्ल्यो आ गरेर
गर्छन्। यो तपाईँको 500देखि लिएर 2000 2500सम्म लिन्छन्
उता हेर्नु, दिदीलाई हेर्नु, अहिले फोन हँसाएर के
लिन्छन् हो।
गर्छन्।
ल
खाँदा हुन्छ, राम्रै हो राम्रै हो, खाँदा हुन्छ हुन्छ
ओ भयो होला।
राम्रै हो। छेउमा थियो नि त त्यो होइन।
हाम्रो गणेश सरको बर्थडे रहेछ एकताल, कहिल्यै मनाएको रहन्छ नि हेड सर हाम्रो त्यो बिहा गरिकन।
तलतिर चाहिँ अब भाइलाई राख्दिनँ है डल्लो
अनि हामीलाई पनि स्कुलबाट बोलाएको थियो, गएको।
मैले खान्छु। भोलि पनि खान्छस् नि त भाइसित।
अनि त्यो केक के गर्ने कसो गर्ने पनि थाहा रहेनछ।
अब के खाने सुरु हुँदैछ होइन, हाम्रो काम चाहिँ यति
भाइलाई राख।
अनि सबै चक्कमन्न हुन्छन्।
नै थियो अहिलेलाई।
अनि
अब गफ
भयो।
के गर्ने, बर्थडे मनाउन आँट्या कि यहाँ
गर्ने, के खाने गर्ने, अघि चलाउने
यताभन्दा
यता यहाँ लिँदैन
चचुप मैचुप पनि हो के हो साथी हो, ढिलो भयो त भने मैले।
यो कसो
त्यो तपाईँको
एकछिन है त।
भरे के के गरेर केक त
खै त
ल
काट्यो। अनि त्यो के गर्ने, कता बाँध्ने कि
बुवाले नखाने भन्नुभयो, खानु भएन र।
के गर्ने
काट्यो राख्ने, अनि
उसको लागि
त्यसो थाहै छैन।
खाने रहेछ। अनि भरे मैले अनि
मम्मी हाम्रो के भन्नु, मैले भन्न जानिनँ, पछि भनौँला।
विद्यालयको तर्फबाट भन्दाखेरि
मम्मीको छोरीहरू, हामी मम्मीको छोरीहरू, मम्मीको छोरीहरू
दिदी, यी दुईजना छोरीहरू,
अनि खुवाइदिएपछि चाहिँ अनि मेरै बाटो लाग्यो सबै।
यता बढी हुनुहुन्छ मानिस, बुवा
ए
भानी अरूलाई चाहिँ भानी हामी खाएको खाइन्छु धमाधम केक।
उता सुतिरहेछन्, तिनी भोलि पर्सि आउँछन्।
भानी छैन हौ, बढी
ल
बिना झर आउनुभयो भने
भन्न त अन्त यता दाजुलाई कहाँ भानी
त्यही त, यता त्यही त
बढी भन त।
ए बढी भन, म त
बढी सबैलाई मैले देखाएँ होइन।
उसकै भानी भने
नानी त खाना अरे
भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भयो भने
बर्थडे सेलिब्रेसन यस्तै भयो
यो कसैले यो को खान्छ भने खानालाई दिएर अनि
ल इन्डिङ त गर्नु त ल।
बर्थडे सेलिब्रेसन यस्तै भयो।
फेरि पनि मजाले सबै इन्डिङसम्म।
खोइ
आजको मम्मीको
कहाँ थियो?
यस्तै हो, अरूलाई चाहिँ बाँड्नु पर्ने थिएन अरे। यस्तै
इन गर्दै अरे
उसले गरेको नि अनि
ए
के त
गएँ, म पर्खिरहेको छु।
माथिको के
बर्थडे सेलिब्रेसनहरू यस्तै भयो।
सब्सक्राइब लाइक सबै भन्नु पर्यो।
त्यस्तो जान्दैन आफै पनि।
उसले चाहिँ भनिन होइन।
दाजु त उहिलेदेखि चक्लेट गोजीमा बोकेर
यति भिडियो हेरिदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद।
हो
अघिको आएदेखि यहाँसम्मको
अब त्यही हाल्छ।
तपाईँको चक्लेट गोजीमा बोक्नु कि
कन्टेन्ट मैले देखाएँ। अहिले रातको समयमा बनाएको र यो फ्यामिली भ्लग चाहिँ पहिलो हो।
होइन, म त यस्तो केटाकेटी भएको केटाकेटी आस गर्थ्यो कि, अनि त्यहाँबाट
कस्तो लाग्यो त कमेन्ट गर्नु पर्यो र भिडियोलाई लाइक गर्नुहोस् र सेयर गर्नुहोस् र यस्तो भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्।
गोजीमा बोक्यो,
अर्को भिडियो आउन्जेलका लागि म
यो अमिलो
यसो छ्यात्त दियो छ्यात्त दियो
बिदा हुन चाहन्छु।
मुलीबाट चाहिँ हुने भएछ हौ।
धन्यवाद।
अब त्यो।